कोशी प्रदेशका मुख्यमन्त्री कार्की सरकार जोगाउने खेलमा लाग्दा प्रदेशसभा आजसम्मका लागि स्थगित। कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको अडान कायमै। सामाजिक सञ्जालको व्यापक विस्तारसँगै सार्वजनिक बहस कमजोर बन्दै उत्तेजना छाडेर मर्यादित बहसलाई बढावा दिनुपर्ने चुनौती। मनसुन ढिलो सुरु भएर पानी नपर्दा मुलुकभर 11% मात्रै रोपाई सम्पन्न। पशुमा लाग्ने लम्पी स्किन रोगले कृषक थप मारमा। कृत्रिम गुलियो पदार्थ क्यान्सरयुक्त हुने भन्दै विश्व स्वास्थ्य संगठनद्वारा सचेतना जारी। पेय पदार्थदेखि प्याकेटमा पाइने चकलेट जुसलाई सम्भावित क्यान्सरयुक्त घोषणा। र अन्डर 16 ACC eastern Zone क्रिकेटमा आज नेपाल र घरेलु टोली मलेसिया भिड्दै समूह विजेता बन्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफू नेतृत्वको सरकार जोगाउने कोसिसमा समय लिँदा प्रदेशसभा बैठक आज बिहान 11 बजेसम्मका लागि सारिएको छ। हिजो बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मत दिने प्रस्ताव पेश गरे पनि संसदको विश्वास नपाउने स्थिति बनेपछि उहाँकै आग्रहमा सभामुख बाबुराम गौतमले बैठक सार्नु भएको हो। विश्वासको मत दिने प्रस्तावमाथि प्रदेशसभामा हिजो सत्तापक्ष र विपक्षी दलका नेताहरूले छलफलमा भाग लिएका थिए। मुख्यमन्त्री कार्कीकै आग्रहमा दिउँसो पटक पटक सारिएको बैठक मुख्यमन्त्री र मन्त्रीहरू सभामा नफर्किएपछि हिजो बस्न सकेन। माओवादी र जसपाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री कार्कीले सुरुमा हिजो आधा घण्टा, त्यसपछि एक घण्टा हुँदै शुक्रबारसम्मका लागि बैठक स्थगित गर्न आग्रह गरेको सभामुख गौतमले जानकारी दिनुभयो। मुख्यमन्त्री कार्कीले सदन स्थगित गर्नै पर्ने अडान लिएपछि सदन सञ्चालन गर्ने नगर्ने बारे कानुनी परामर्शका साथै अन्य दलका नेता तथा प्रमुख सचेतकसँग छलफल गरेको गौतमले बताउनुभयो।
यसैबीच मुख्यमन्त्री कार्कीले आफूलाई विश्वासको मत दिएर प्रदेश सरकारलाई जनताको हितको पक्षमा लैजान आग्रह गर्नुभएको छ।
मेरो पार्टीको सरकारको नेतृत्व हुन पाए हुन्थ्यो भन्ने सबैलाई होला, त्यसमा मेरो केही भन्नु छैन। तर म यति मात्रै भन्न चाहन्छु, यो प्रदेश सरकार तपाईहरू सबै 93 जना मान्यहरू र यो प्रदेश सभाका करिब 50 लाख जनताले विश्वास गर्न योग्य छ र म तपाईहरू सबैलाई विश्वासको मत दिएर प्रदेशप्रतिको एउटा नकारात्मक भावनालाई अन्त्य गर्दै हामी सबै मिलेर जान सक्छौँ। हामी सबै मिलेर गयौँ, थितिभित्र गयौँ, हामी सुशासनको प्रत्याभूति दिलाउन चाह्यौँ, हामीले प्रदेशलाई देखिने जनताले अनुभूति गर्न सक्ने विकास हामी गर्न सक्छौँ।
केन्द्रीय सत्ता समीकरण फेरिए पश्चात माओवादी केन्द्र र जसपाले समर्थन फिर्ता लिएपछि कार्की नेतृत्वको सरकार अल्पमतमा परेको थियो। एकीकृत माओवादी केन्द्र, कंग्रेस र एकीकृत समाजवादीका नेताहरूले कार्कीलाई समर्थन गर्न नसकिने बताएका छन्। एकीकृत समाजवादीका सांसद राजेन्द्र कुमार राईले आफूहरूलाई पार्टी विभाजनदेखि नै गलत व्यवहार गरिएकाले विश्वासको मत दिन नसक्ने बताउनु भएको थियो। उहाँले भन्नुभयो,
कहिलेकाहीँ यो मत भोट चाहिएको बेला यो भोटै माया हरर जागेर आउँछ र त्यति बेला चाहिँ अनि हामी एउटै पार्टीबाट चाहिँ छुटेको यस्तो फेरि पनि भोलि मिल्ने हो यस्तो खालको कुराहरू आउँछ। त्यसो भएको हुनाले अहिले पनि तपाईँ चाहिँ पेल्न छोड्ने हो भनेदेखि अहिले पनि हिजोका गल्ती सच्याउने हो भने समर्थन होइन, हामी त पार्टी एकता नै गर्न चाहन्छौँ नि, तर त्यो कुरा त छोड्नु पर्यो नि त, पेल्नु छोड्नु पर्यो। यस्तो अवस्था हो भने त हामी चाहिँ एउटा हात उठाउँदा हुन्छ नि, दुइटै हात उठाएर हामी समर्थन गर्ने हो।
यसैबीच विश्वासको मत दिने विषयमा जनता समाजवादी पार्टीले तटस्थ बस्ने निर्णय गरेको छ।
मल बिउ सिंचाई समस्या र मनसुनका कारण गत वर्षभन्दा कम रोपाई भएको छ। 2080-81मा 14,96,306 हेक्टरमा रोपाई हुने प्रक्षेपण गरिएकोमा बुधबारसम्म 1,66,623 हेक्टरमा मात्रै रोपाई भएको कृषि विभागले जनाएको छ। यो भनेको 11.14% हो। गत वर्ष 14,47,789 हेक्टर क्षेत्रफलमा रोपाई भएको थियो। असार 10 सम्म 17% अर्थात् 2,46,124 हेक्टर क्षेत्रफलमा रोपाई भएको थियो। गत वर्षको तुलनामा 79,501 हेक्टर क्षेत्रफलभन्दा कम रोपाई भएको छ। विभागका महानिर्देशक हरिबहादुर केसीले भन्नुभयो, यसपालि मनसुन ढिला सुरु भयो। असार अन्तिमसम्ममा मुलुकभरको रोपाई 70 देखि 75% पुग्छ। जल तथा मौसम विज्ञान विभागले गत शुक्रबारदेखि नै देशभर मनसुन फैलिएको जनाएको थियो, तर मनसुन सक्रिय भइसकेको छैन। पानी अभाव लगायतका कारण कतिपय ठाउँमा रोपाई सुरु हुन नसकेको केसीले बताउनुभयो। कृषक समूह महासंघका नेपालका अध्यक्ष नवराज बस्नेतले भन्नुभयो, विगतमा रासायनिक मलको समस्या थियो, यसपालि सिँचाइको अभाव देखियो। बिउमा खासै समस्या छैन, किसान आफैले व्यवस्थापन गर्न सक्छन्, तर सिँचाइ र मलको समस्याले रोपाईमा ढिलाइ हुँदै आएको छ। अध्यक्ष बस्नेतका अनुसार लम्पी स्किन रोगका कारण पनि रोपाईमा प्रत्यक्ष प्रभाव परेको छ। मनाङ बाहेक सबै जिल्लामा फैलिएको लम्पी रोगबाट 25,000 भन्दा बढी पशु मरेका छन्। यसमा खेतबारी जोत्ने गोरुको संख्या छुट्याइएको छैन, तर धेरै संख्यामा मरेकाले धान रोपाईमा समेत प्रभाव परेको सरकारको आकलन छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय विद्यार्थीका नाममा अराजक गतिविधि हुन थालेको र गुरूहरूमाथि आक्रमण भएको भन्दै आपत्ति जनाउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि भएको कुटपिटको घटनामा संलग्न विद्यार्थीको मुद्दा फिर्ता भएपछि आलोचना भइरहेका बेला प्रतिपक्षी दल एमालेका अध्यक्ष ओलीले विद्यार्थीहरूबाट गलत कार्य भएको बताउनु भएको हो। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, आजकल गुरु कुट्ने संस्कृति छ, बडा दुखद कुरा हो यो। हाम्रो देश जस्तो एउटा सभ्यताको जग, सभ्यता सुरु गर्ने देश, सभ्यताको दियो बाल्ने देश, यस्तो देश गुरुदेवो भव भन्ने देश आज गुरुको ढाड खुस्काउँछ,
कुटपिटमा संलग्न विरुद्धको मुद्दा सरकारले फिर्ता लिएको भन्दै ओलीले गलत कार्यलाई प्रश्रय दिइएको टिप्पणी गर्नुभयो।
गुरुको टाउको फुटाउँछ, करङ भाँचिदिन्छ, बहादुरी देखाउँछ र त्यस्ताहरूलाई प्रोत्साहन दिएर सरकार मुद्दा फिर्ता गर्छ। प्रोफेसर कुट्न किन नपाउने विद्यार्थीले मजाले पाइन्छ भन्छ। गुरु हाम्रो खालको होइन रहेछ, विद्यार्थी हाम्रो खालको रहेछ, हाम्रो खालको विद्यार्थीले अर्को खालको मास्टर अड्काउन पाइन्छ भन्छ सरकार।
दलहरूको भागभण्डा नमिल्दा संसदीय समितिको नेतृत्व चयन हुन सकेको छैन। संसद सुरु भएको 4 महिनापछि वैशाख 15मा संसदीय समिति गठन भए पनि सभापति चयन हुन नसकेको हो। नेतृत्व चयन नहुँदा सरकारको काम कारबाहीको निगरानी र विधेयकमाथिको छलफल हुन सकेको छैन। सत्तारूढ काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाभित्र कुन समिति कसले लिने भन्ने मिल्न सकेको छैन। त्यस्तै विपक्षी एमालेलाई सार्वजनिक लेखा समिति बाहेक कुन समिति दिने भन्ने सत्तारूढ दलमा सहमति भएको छैन। प्रतिनिधि सभामा 12वटा समिति छन्। मन्त्री हुन नपाएकालाई राज्य व्यवस्था समितिका ज्येष्ठ सदस्य एवं राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भन्नुभयो, प्रतिनिधि सभामा 12वटा समिति छन्। मन्त्री हुन नपाएकालाई मिलाउनै पर्ने भएकाले ठूला दलले समिति भागबण्डा मिलाउन सकेका छैनन्। समिति मिनी संसद हो। ठूला दलले संसद जसरी चलाएका छन् समिति पनि त्यही अनुसार चलाउन चाहेका छन्। समिति सक्रिय भएमा सरकारको निगरानी हुने भएकाले पनि नेतृत्व चयनमा चासो नदिएको हुन सक्ने उहाँको भनाइ छ। प्रतिनिधि सभाको पहिलो अधिवेशन अन्त्य भएको वैशाख 15मा समिति सदस्य यकिन भएको थियो। राष्ट्रिय सभाबाट पारित भइसकेका 10वटा विधेयक त्यही दिन दफावार छलफलका लागि समितिमा पठाइएको थियो। मानव अधिकार तथा कानून समितिमा पठाइएका मध्ये बेपत्ता व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक बाहेकका छलफल हुन सकेको छैन। कानून समितिले विधेयक टुङ्ग्याउन उपसमिति बनाएर सरकार निकायसँग छलफल गरिरहेको छ, तर यही समितिमा रहेको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा छलफल भएको छैन। राज्य व्यवस्था समितिमा अनुगमन तथा मूल्याङ्कन विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राजनैतिक विषय र समाजका विविध घटनाक्रमलाई लिएर अहिले संसद, सडक र सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेका छन्। कुनै पनि विषयमा पक्ष विपक्षमा बहस हुनु स्वाभाविक हो, तर नेपालको हकमा सामाजिक रूपमा हुने बहस उत्तेजना र अमर्यादित हुँदै गएको भान हुन्छ। पछिल्लो समय समकालीन राजनैतिक एक मुख्य पात्र प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद बैठकमा अहिले भइरहेको सामाजिक बहसको स्तरमाथि प्रश्न उठाउनुभयो। सामाजिक सञ्जालको प्रयोगमा भएको विस्तारसँगै फराकिलो बन्दै गएको सामाजिक बहसको स्तर खासमा के कारण घटेको हो र यसलाई हटाएर मर्यादित तर्कसंगत बहसतर्फ समाजलाई कसरी अघि बढाउने हो, त्यसको जिम्मा भने सबैले लिनुपर्ने देखिन्छ।
नेपाली राजनीतिमा आरोप प्रत्यारोप र वाद प्रतिवाद गर्नु सामान्य जस्तै बन्दै आएका छन्।
त्यति मात्र होइन, राजनीतिक नेतृत्वप्रति पनि आम मानिसको गुनासो र असन्तुष्टि उस्तै छन्। जनचाहना अनुसार काम हुन नसक्दा राजनीतिक व्यवस्था र सामाजिक अवस्थालाई लिएर हुने गरेका सामाजिक बहस तर्कसङ्गत भन्दा पनि गाली गलौजको तहमा पुगिसकेको छ। यही दृष्टान्तलाई जोड्दै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले प्रतिनिधि सभाको बुधबारको बैठकमा सामाजिक सञ्जालमा भएका बहसप्रति असन्तुष्टि जनाए। वास्तविक मुद्दाहरू हराउन थालेको भन्दै दाहालले भने,
सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गरिरहेको भान हुन्छ। हामीले गम्भीर भएर सोच्ने बेला आएको छ। कतै हामी बीच विषय विज्ञता भन्दा, ज्ञान र विवेक भन्दा निन्दाबाजी र आवेगता हाबी हुँदै गएको छैन। जनताका वास्तविक मुद्दाहरू हराउँदै गएर सतही सस्ता बाजारू विषयले महत्त्व पाएर जनतामा निराशा र असन्तुष्टि फैलाउने काम त हामीले गरिरहेका छैनौँ। कतै हाम्रै व्यवहारले राजनीतिको चरित्र र चेहरा त कमजोर बनिरहेको छैन।
समकालीन राजनीतिमा प्रशंसा र आलोचनाको हिसाब गर्ने हो भने प्रशंसा कम तर आलोचना बढी हुने मध्येका एक राजनीतिक पात्र उनै पुष्पकमल दाहालले सामाजिक बहसको स्तर घट्दै गएको अभिव्यक्ति दिएका हुन्। हुन पनि यतिबेला सामाजिक बहसको एउटा थलोको रूपमा सामाजिक सञ्जाल स्थापित भइसकेको छ र सामाजिक सञ्जालको प्रयोग वा दुरुपयोग गर्दै राजनैतिक नेतृत्वमाथि मात्र होइन, समाजका विभिन्न पक्षसँग जोडिएका व्यक्ति र संस्थाप्रति अमर्यादित र अशिष्ट भाषा प्रयोग भइरहेका छन्। सामाजिक सञ्जालमा व्यक्त भएका अभिव्यक्तिले पुराना र मूलधारका दलहरूप्रति असन्तुष्टि बढाएको देखिन्छ। खासमा किन नेपालको सन्दर्भमा सामाजिक बहसको स्तर किन खस्किएको हो भन्ने प्रश्नमा विश्लेषक केशव दाहाल भन्छन्,
जब राजनीति यति धेरै कमजोर भएर गयो, राजनीति यति धेरै सत्तामुखी भएर गयो कि मान्छेको ध्यान सत्ता भन्दा बाहेक, शक्तिभन्दा बाहेक कतै पनि मान्छेको ध्यान छैन। खालि सत्तातिर जब सम्पूर्ण संयन्त्रहरू मुखरित भएर गए, अब यहाँ चाहिँ ज्ञानको कुरा, विमर्शको कुरा, सत्यको खोजीको कुरा कसरी अगाडि बढ्छ र? त्यसैले यसको मुख्य दोष हाम्रो राजनीति हो। राजनीति जुन जुन तहमा कमजोर भएर गयो, सत्तामुखी भएर गयो, भ्रष्ट भएर गयो, अराजकता यति धेरै हावी भएर गयो कि सत्य कुरा गर्नको लागि, गम्भीर विमर्श गर्नको लागि, यो ठिक हो यो बेठिक हो भन्नको लागि जुन तागत चाहिन्छ, जुन निष्ठा चाहिन्छ, त्यो निष्ठा समाप्त भयो। त्यो कुरा चाहिँ हो जस्तो लाग्छ मलाई।
सकारात्मक बहस र मार्गनिर्देशनका लागि भूमिका खेल्नुपर्ने नेतृत्व र संस्थाले बाटो बिराउँदा सामाजिक बहस बरालिन थालेको कतिपयको बुझाइ छ। बहसको स्तर बढाउनका लागि मानिसको चेतनाको स्तरमा वृद्धि गर्न विश्वविद्यालय स्तरमा अनुसन्धान र राजनैतिक दलका प्रशिक्षण विभाग चलायमान बनाउनु पर्ने विश्लेषक दाहालको सुझाव छ। उनले भने,
जब राजनीतिले आशा जागृत गर्छ त्यसपछि मान्छे बहसमा निस्किन्छ, किनभने उसँग आशा छ, होप छ, अगाडि जाने बाटो छ। त्यसपछि कसरी जाने, के गर्ने, कुन सत्य हो, सत्यप्रति उभिने बहस भनेको त त्यही हो नि त। समाजमा अनेकौं मुद्दाहरू, ती अनेकौं मुद्दाहरूमाथि चाहिँ अनेक विमर्श हुन सक्छ र त्यो विमर्शको प्रमुख पक्ष भनेको सत्यको खोजी हो। सत्यको खोजी गर्नको लागि विश्वविद्यालयहरूले काम गर्नुपर्छ, स्वयं पार्टीहरूले काम गर्नुपर्छ, पार्टीका प्रशिक्षण विभागहरू गतिशील हुनुपर्छ, पार्टीका कार्यकर्ताहरू त्यसमा लाग्नुपर्छ, विश्वविद्यालयमा अनुसन्धान हुनुपर्छ।
प्रविधिको विकाससँगै इन्टरनेटको दुनियाँमा रमाइरहेको नयाँ र पुरानो दुवै पुस्ता यतिखेर आफू अनुकूल अभिव्यक्तिका लागि सामाजिक सञ्जालमा बढी भर पर्न थालेको छ। विभिन्न समयमा भएका खोज र अनुसन्धानले विश्वका अन्य देशमा जस्तै नेपालमा पनि सामाजिक सञ्जाल र विभिन्न एप्लिकेसनको प्रयोगमा व्यापक विस्तार भएको छ। नेपालका इन्टरनेट प्रयोगकर्ता मध्ये 91%ले फेसबुक, 89%ले युट्युब, 56%ले टिकटक, 35%ले इमो, 20%ले वाट्सएपको प्रयोग गर्ने गरेको एक अध्ययनले देखाएको छ। यही मेसोमा सवाल जवाफ र बहसका लागि सामाजिक सञ्जाल नै उपयुक्त माध्यम समेत बन्दै गएको यो तथ्याङ्कले देखाउँछ। तर इमेल, पैसा कारोबारका लागि प्रयोग गर्ने डिजिटल वालेट र ब्याङ्किङ एप्लिकेसनमा भने न्यून व्यक्तिहरूको मात्रै पहुँच पुगेको देखिन्छ, जसबाट आफै बहसका विषयमा तर्क र आफ्नो धारणा राख्न सक्नेहरूको संख्या समेत कम भएको अनुमान लगाउन कठिन छैन। सामाजिक सञ्जाल पछिल्लो समय आफ्नो धारणा र विचार अभिव्यक्ति प्रकट गर्ने थलोको रूपमा विस्तार हुनुका पछाडि थुप्रै लाभ र हानिका कारणहरू छन्। समाजशास्त्री गुमान सिंह छेत्री भन्छन्,
अब यो सामाजिक सञ्जालको जो प्रयोग छ, बढ्दो प्रयोग, त्यो एक हिसाबले चाहिँ सकारात्मक छ। यो मानेमा कि तपाईँ मैले अघि पनि भने कि यो जे जे चाहिँ तपाईँको हाम्रो विचारको कुरा हो, हाम्रो अभिव्यक्तिको कुरा जो हो, त्यो चाहिँ हामीले एकदमै चाहिँ तपाईँको क्षणभरमै हामीले त्यसलाई चाहिँ अभिव्यक्त गर्न सक्ने, कुनै पनि विषयमा भइराखेको बहसमा सहभागी हुन सक्ने आफ्नो ठाउँबाट त्यो अवसर चाहिँ यो सामाजिक सञ्जालहरूले यो प्रदान गरेको छ। यसको नकारात्मक पाटो तपाईँले हेर्नुभयो भने यो अलिकति सेन्सेसनलाइज गर्ने खालको समाचारहरू, त्यो खाले विचारहरू मान्छेलाई रातारात भाइरल हुनु परेको छ होइन। त्यो भाइरल हुने माध्यम भने चाहिँ के त भन्दा त्यो चाहिँ सामाजिक सञ्जाल बन्न पुगेको छ। त्यसो भएको हुनाले यो सामाजिक सञ्जालहरूले एउटा सेन्सेसन पैदा गर्छ, मान्छेहरूमा एउटा चाहिँ तपाईँको आवेग, एउटा खालको संवेग सिर्जना गर्छ।
सामाजिक बहसलाई मर्यादित बनाउन खास गरी राजनैतिक नेतृत्व र समाजका अगुवाहरूले पहल कदमी लिने बेला भइसकेको छ। चुनावी प्रचार प्रसार वा आफ्नो हितका लागि सामाजिक सञ्जालको प्रयोगलाई बढावा दिने तर त्यसबाट हुने आलोचनाबाट त्रसित भएर समस्याको समाधान हुन सक्दैन। त्यसैले अब सामाजिक सञ्जालको प्रयोगसँगै खुम्चँदै गएको सामाजिक बहसको स्तर बढाउन सबै पक्ष लाग्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्डको 15 विधाका शीर्ष 5 को मनोनयन सार्वजनिक भएको छ। 15 विधामा वितरण गरिने अवार्डको शीर्ष 5 मनोनयन आज हिजो एक कार्यक्रमका बीच सार्वजनिक भएको हो। विभिन्न विधा अन्तर्गत मनोनयन भएका उत्कृष्ट 5 जना छान्न 3 जनाको जुरी बनाइएको रेडियो कान्तिपुरका कार्यक्रम निर्देशक भूपेन्द्र खड्काले जानकारी दिनुभयो। असार 21 गते हुने समारोहमा प्रत्येक विधामा मनोनयनमा परेका उत्कृष्ट 5 मध्ये एकले नवगायक गायिका, उत्कृष्ट रचनाकार, संगीत निर्देशक, लोकदोहोरी गायक गायिका, उत्कृष्ट पार्श्व गायक गायिका, राष्ट्रिय गीत पप गायक गायिकाको अवार्ड प्राप्त गर्नेछन्। त्यस्तै मनोनयनमा परेका प्रत्येक विधाका 5 मध्ये एकले उत्कृष्ट सांगीतिक समूह, युगल गीत तथा आधुनिक गायक गायिकाको साथै पिपुल्स चोइस अवार्डको आफ्नो नाममा पार्नेछन्। कार्यक्रमको आकर्षणका रूपमा इन्डियन आइडल सिजन 10 का विजेता सलमान अलीको विशेष प्रस्तुति रहनेछ। रेडियो कान्तिपुरले 24औं वार्षिक उत्सवको अवसरमा आयोजना हुने यो पाँचौं संस्करणको अवार्डमा 2078 देखि 2079 साउनसम्म प्रसारणमा आएका गीतबाट मनोनयन सार्वजनिक गरिएको हो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले संस्थागत विद्यालय र शिक्षकलाई सामुदायिक विद्यालय सरह सेवा सुविधा प्राप्त गराउन निर्देशन दिनुभएको छ। महानगरपालिकामा संस्थागत विद्यालयको शिक्षकको तलब सामुदायिक विद्यालयको भन्दा न्यून भएको गुनासो भएको उहाँले बताउनुभयो। शिक्षा ऐन 2028 अनुसार संस्थागत विद्यालयको शिक्षकलाई पनि सरकारले तोकिदिएको स्केल नघटाई तलब दिनुपर्ने उल्लेख छ। यस्तै काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावलीमा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निवृत्ति भरण, उपदान लगायत अन्य सुविधा खाइपाई आएकोमा नघट्ने गरी संघीय शिक्षा कानूनमा तोकिए बमोजिम उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। पर्याप्त रकम हुँदैमा बैंक तथा वित्तीय संस्थाले सहज रूपमा कर्जा विस्तार गर्छन् भन्ने अवस्था अब रहेन। धेरै कर्जा प्रवाहका लागि ऋणको माग, लगानी योग्य वातावरण र बैंक तथा वित्तीय संस्थाको इच्छा शक्ति पनि त्यत्तिकै आवश्यक छ भन्ने अहिलेको वित्तीय प्रणालीको अवस्थाले देखाएको छ। केही महिना यता निरन्तर तरलता, लगानी योग्य रकम बढिरहँदा पनि न्यून मात्र कर्जा प्रवाह हुनुले पनि त्यो पुष्टि हुन्छ। गत वर्षको साउनदेखि वैशाखसम्म बैंक तथा वित्तीय संस्थामा कुल 3 खर्ब 70 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएकोमा 1 खर्ब 53 अर्ब रुपियाँ मात्र कर्जा प्रवाह भएको छ। सो अवधिमा निक्षेपको वृद्धि दर 7.3 र कर्जाको 3.3 प्रतिशतले बढेको हो। गत आर्थिक वर्षको 10 महिनामा 2 खर्ब 31 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएकोमा 5 खर्ब 48 अर्ब रुपियाँ कर्जा प्रवाह भएको थियो। चालु आर्थिक वर्षको 10 महिनामा प्रवाह भएको ऋण र सोही अवधिमा सङ्कलित निक्षेप दुवै गत वर्षको भन्दा कम हो। गत शुक्रबारसम्म बैंक तथा वित्तीय संस्थामा करिब 3.75 खर्ब लगानी योग्य रकम रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात सिडी रेसियो 83.92% छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले अधिकतम 90% सिडी अनुपात कायम गर्न पाउँछन्। यसरी सिडी अनुपात निर्देशित सीमाभन्दा कम हुनु भनेको बैंकहरूसँग करिब 3.5 खर्ब रुपियाँ थप लगानी गर्न सक्ने क्षमता हुनु हो। केही साता यता वित्तीय प्रणाली अधिक तरलता अवस्थामा रहेको वित्तीय क्षेत्रका जानकार एवं पूर्व बैंकर परशुराम कुँवर छेत्रीले बताउनुभयो।
आर्थिक गतिविधिमा शिथिलता अनि समग्र मागमा कमीको असर मुलुकको औद्योगिक क्षेत्रमा पनि देखिएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा उद्योगहरूको क्षमता उपयोग घटेकाले यस्तो विश्लेषण गरिएको हो। राष्ट्र बैंकले हालै जारी गरेको चालु आर्थिक वर्षको पहिलो 6 महिनाको आर्थिक गतिविधि अध्ययनले मुलुकका उद्योगको क्षमता उपयोग औसत 5.23% बिन्दुले घटेको देखाएको छ। घरेलु आर्थिक गतिविधिमा सुस्तता आउनु, बजारमा घट्नु, कच्चा पदार्थको मूल्य बढ्दै जानु, प्राविधिक दक्ष जनशक्तिको उपलब्धता र स्थिरता नहुन, नयाँ प्रविधि भित्र्याउन ठूलो लगानी आवश्यक पर्नु र बैंकको ब्याजदरमा स्थिरता नहुन लगायत कारणले उद्योगको क्षमता घटेको बताइएको छ। अध्ययन अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा उद्योगहरूको क्षमता औसतमा 43.7% छ। सो अवधिमा कर्णालीका उद्योगहरूको क्षमता उपयोग सबैभन्दा बढी 51.9% छ भने मधेसमा सञ्चालित उद्योगको क्षमता उपयोगमा सबैभन्दा कम 34.1% छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले कृत्रिम गुलियो पदार्थ क्यान्सरयुक्त हुने जनाएको छ। WHOको रिपोर्टका कारण खाद्य तथा नियामक निकाय बीचमा अब ठूलो समस्या उत्पन्न हुने रोइटर्सले उल्लेख गरेको छ। कोकाकोला, पेप्सी जस्ता पेय पदार्थदेखि प्याकेटमा पाइने चकलेट, जुसलाई सम्भावित क्यान्सरयुक्त घोषणा गरिएको छ। जुलाई महिनादेखि ती कृत्रिम गुलियो पदार्थको प्रयोग हुने सबै खाद्य पदार्थलाई क्यान्सरयुक्त घोषणा गर्ने विश्व क्यान्सर अनुसन्धान केन्द्र र WHOले घोषणा गर्दैछन्। विश्व क्यान्सर अनुसन्धान केन्द्रले बाहिरी र आन्तरिक दुवै पक्षका विज्ञसँग अध्ययन गरी सो निर्णय गरेको हो। विश्व स्वास्थ्य संगठन र विश्व खाद्य कार्यक्रमको संयुक्त पहलमा प्याकेटमा खानेकुरामा प्रयोग हुने सबै पदार्थको अध्ययन गरिएको थियो। ती कृत्रिम गुलियो पदार्थको सट्टामा प्रयोग गर्न सकिने वस्तुको विकल्प समेत दिने उल्लेख गरिएको छ। संयुक्त अध्ययन टोलीले आगामी जुलाई 14 मा सो घोषणाको तयारी गरेको रोइटर्सले उल्लेख गरेको छ। सन् 1981 मा भएको अध्ययनमा कृत्रिम गुलियो पदार्थको सीमित प्रयोगले गर्न सकिने उल्लेख गरिएको थियो। अमेरिका सहित जापानी खाद्य नियामक निकायले नयाँ र पुरानो अध्ययनले अलमल सिर्जना गर्ने भन्दै आलोचना समेत गरेका छन्।
अब खेल प्रसङ्ग। नेपालले ACC under 16 eastern zone क्रिकेटमा आज घरेलु टोली मलेसियाको सामना गर्नेछ। मलेसियामा भइरहेको प्रतियोगिताको समूह एबाट यसअघि नै नेपाल र मलेसिया सेमिफाइनल पुगिसकेकाले दुवै टोलीका लागि समूह विजेता बन्न यो खेल महत्वपूर्ण छ। दुवै टोलीले एक एक खेलबाटै सेमिफाइनलमा स्थान सुरक्षित गरेका थिए। मलेसियाले पहिलो खेलमा थाइल्याण्डलाई 113 रनले हराएको थियो। निर्धारित 35 ओभरको खेलमा 35 ओभरमा पहिला ब्याटिङ गरेको मलेसिया 34.4 ओभरमा 208 रनमा अल आउट भएको थियो भने जवाफमा आएको थाइल्याण्डलाई 27.5 ओभरमा 90 रनमा अल आउट गरेको थियो। ओपनिङ जोडी निरज यादव र सूर्यांशु कोइरालाले पहिलो विकेटमा 13 ओभरमा 126 रनको योगफल तयार पारेपछि नेपालले थाइल्याण्ड विरुद्ध 8 विकेट गुमाई 269 रन बनाएको थियो। जवाफमा आएको थाइल्याण्ड 13.2 ओभरमा 44 रनमै अल आउट हुन पुग्यो। नेपालले थाइल्याण्डसँग वाङ्गी स्थित YSTUKM oval मैदानमा खेलेको थियो। मलेसिया विरुद्ध वायुमास ओभल मैदानमा खेल्नेछ। नेपाल र मलेसिया बीचको खेलमा विजयी हुने टोली समूह विजेता भएर सेमिफाइनल खेल्नेछ। समूह बीमा हङकङ र सिंगापुर पहिलो दुई खेलमा मालदिप्स र इन्डोनेसियामाथि विजय हात पारेर सेमिफाइनलमा पुगिसकेका छन्। हङकङ र सिंगापुर बीच भोलि हुने खेलमा समूह बीको विजेता तय हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा सामान्यदेखि पूर्णतया बदलिरही हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। साथै गण्डकी र लुम्बिनी प्रदेशसहित तराईका केही जिल्लामा हावाहुरीको सम्भावना रहेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीबाट साथी खिलनाथ र म दिवा बिदा माग्छौ। नमस्कार।